नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट आज हामी जिगजब भाफपलाई खान्जप भाफप अप्रत्यक्ष कथनमा प्रत्यक्ष कथनलाई अप्रत्यक्ष कथनमा लैजाने तरिकाको बारेमा सिक्नेछौँ। यो तरिका प्रत्यक्ष कथनलाई अप्रत्यक्ष कथनमा बदल्ने तरिका कन्डिसन अनुसार वाक्य अनुसार चार प्रकारका छन्, जुन कुरा तपाईलाई थाहा हुन पनि सक्छ। पहिलो प्याटर्न हो दागो हादा, यो डट डट भनेर भन्नु। दोस्रो प्याटर्न हो जागो आदा, यो चाहिँ कसैलाई यस्तो गरौँ औ भनेर भन्नु, औ भनेर भन्नु। अर्को प्याटर्न हो रागो आदा, यो चाहिँ कसैलाई आदेश दिने हो, नुहोस् भनेर भन्नु। र चौथो प्याटर्न हो न्यागो आदा, यो प्रश्नात्मक रूप हो, सोध्नु, डट डट भनेर सोध्नु, भन्नु भन्दा नि यसलाई सोध्नु भन्दा राम्रो हुन्छ, माथिको चाहिँ भनेर भन्नु। यसरी चारवटा प्याटर्न रहेका छन्। यो चाहिँ साधारण खालको वाक्य, मनासायहरू, साधारण तपाईँको इच्छा चाहना जनाउने साधारण खालका वाक्यहरूलाई दागो आधा प्याटर्नबाट जोड्ने गरिन्छ। अनि बसिदा उसिदा जस्ता वाक्यहरू गाँसेर कसैले प्रत्यक्ष स्पिचमा, डाइरेक्ट स्पिचमा भन्यो भने चाहिँ त्यसलाई जागो आधा जोडेर औ भनेर भन्नु भनेर भन्न सकिन्छ। अनि कसैलाई आदेश दियो मेङनेङमुन, यसलाई मेङनेङमुनमा चाहिँ रागो आधा जोड्नु पर्ने हुन्छ। र चाहिँ क्वेसन प्याटर्न, कसैले क्वेसन प्रश्न सोधेको छ भने यस्तो भनेर सोध्नुभयो, उहाँले त यस्तो भनेर सोध्नुभयो भन्दाखेरि न्यागो आधा जोड्नु पर्ने हुन्छ। कन्डिसन अनुसार भव हो भने यहाँ नुन्यागो, एडजेक्टिभमा न्यागो मात्रै जोड्न सकिन्छ। यहाँ पनि नुन अथवा नदागो भव हो भने, भव होइन भने सिधै दागो जोड्न सकिन्छ। यहाँ पनि कन्डिसन अनुसार फाछिम भयो भने उरागो, नत्र फाछिम नहुँदा रागो आधा जोड्न सकिन्छ र जागो आधा पनि जोड्न सकिन्छ। यो जागो आधा पनि कन्डिसन चारवटा वाक्यमा फरक फरक तरिकाले इन्डाइरेक्ट स्पिच गराउने गरिन्छ। यो सबैको बारेमा आजको भिडियोमा चर्चा गरियो भने भिडियो अत्यन्त लामो हुन्छ, त्यसैले स्टेप बाई स्टेप धेरै बुझ्ने तरिकाले हामी पढ्नेछौँ ताकि मिजजुल छिनमा आउने प्याटर्नहरू पनि हामीले नबिगारौँ, त्यो तरिकाले पढ्नेछौँ हामी। यदि तपाईँले पहिल्यै जानिसकेको हो जस्तो लाग्छ भने पनि आजको भिडियो कृपया पुरा हेर्नु होला, तपाईँले नजानेको कुरा धेरै सिक्नुहुनेछ। आज म दावाका साथ भन्छु, तपाईँले नजानेको कुरा धेरै सिक्नुहुनेछ। आज हामी मात्र दागो आधा भन्ने प्याटर्नमा चर्चा गर्नेछौँ र आगामी भिडियोहरूमा यो तल्ला पोइन्टहरूको बारेमा पनि चर्चा गर्नेछौँ। ल, सबभन्दा पहिला हेरौँ दागो आधा। यो भव तथा एडजेक्टिभको केसमा हो भने छुट्टा छुट्टै नियम लगाउनु पर्छ है। भवको केसमा न अथवा नुन दागो आधा लगाउन सकिन्छ, न दागो आधा, नुन दागो आधा। एडजेक्टिभको केसमा चाहिँ न र नुन केही पनि लाउन पर्दैन, सिधै दागो आधा लगाउने गरिन्छ। र लास्टको अन्तिमको हादालाई हामीले मारहादा अथवा इयागी हादा जस्ता शब्दले रिप्लेस गर्न पनि सकिन्छ। यसको अर्थ हुन्छ डट डट भनेर भन्नु। अब स्टेप बाई स्टेप पहिला साधारण भवको भिएसटीमा लगाउन सिकौँ अनि वाक्यलाई कन्भर्ट गरेर हेरौँला। ओदा आउनु, यसको दा काट्यो भने ओ यसको भिएसटी भयो, त्यही भएर अनि भवको केसमा फाचिम छैन भने नदाको लगाउने भएको कारणले गर्दा ओन्दाको हेयो अथवा हेसयो लगाउन सकिन्छ। साल्दा बसोबास गर्नु, यो ल फुल्क्युसिक दोङसा हो, यसको पछाडि नदाको लगाउन पर्यो भने ल हट्छ, त्यही भएर सान्दागो हेसयो हेयो भनेर यसरी लगाउन सकिन्छ। मक्ता भनेको खानु हो, यसको भिएसटी मक हुन्छ, फाचिम भएपछि नुन्दागो लगाउने प्याटर्न भएको कारणले गर्दा मग्नुन्दागो हेयो हेसयो बनाउन सकिन्छ। छात्ता भनेको खोज्नु हो, अब यसको भिएसटी छात, यहाँ पनि भिएसटी भएको कारणले गर्दाखेरि नुन्दागो हेसयो हेयो भनेर गराउन सकिन्छ। अब तपाईँले किन यस्तो भवको केसमा न अथवा नुन भयो होला, एडजेक्टिभमा किन हुँदैन, एडजेक्टिभको केस अलिकति तल हेरिन्छ है, त्यो पनि जान्नु पर्यो। वास्तवमा लिखितम प्याटर्नमा कोरियनहरूले के भन्छन् भने छनुन छिबे खायो भन्नु र छनुन छिबे खान्दा खान्दा मग्नुन्दा यसरी वाक्य टुङ्गाउनु सेम हो। भवको केसमा नदा अथवा नुन्दाबाट नि वाक्य टुङ्गाउन सक्ने भएको कारणले गर्दा त्यही भएर साधारण खालका वाक्यलाई त्यही नुन्दागो अथवा नदागो हादा भनेर कन्भर्ट गरिया हो। केही वाक्यहरू कन्भर्ट गरेर हेरौँ। छिकजप वाफपलाई खान्जप वाफप, प्रत्यक्ष कथनलाई अप्रत्यक्ष कथनमा लैजाउँ है। जस्तो रामले भन्यो, रामले के भन्यो त भने छनुन छिबे खायो म घर जान्छु भनेर यो रामले भन्यो। रामले जे भन्यो त्यो हुबहु छ। अब यदि तपाईले यसलाई राम सिगा इन्भर्टेड कमा भित्रै राखेर तपाईले जस्ताको त्यस्तै छनुन छिबे खायो भनेर चाहिँ लास्टमा चाहिँ रागो हेसयो पनि भन्न सक्नुहुन्छ सक्नलाई, तर यसरी भनेको वाक्यलाई अप्रत्यक्ष कथन भनिँदैन। यो प्रत्यक्ष डाइरेक्टै हो। यदि कुनै पनि व्यक्तिले जे भनेको छ त्यो भनेको कुरालाई हुबहु तपाईले रामले चाहिँ म घर जान्छु भनेर भन्यो, म नै राख्नु भएको तपाईले यसलाई केही चेन्ज नगरिकन भन्नुहुन्छ भने त्यो भनेको प्रत्यक्ष कथनै हो, यो छिकजप वाफपै हो, यसलाई अप्रत्यक्ष भन्न मिल्दैन। यदि वक्ताले केही कुरा भन्यो, तपाईले सुन्नुभयो अनि त्यो कुरालाई फेरि अर्को व्यक्तिलाई सुनाउने बेलामा फलानले त यस्तो भनेर भन्यो भनेर तपाईले आफ्नो तरिकाले अलिकति हल्का मोडिफाई गरेर भन्नुहुन्छ भने बल्ल त्यसलाई चाहिँ अप्रत्यक्ष कथन भनिन्छ। जस्तो यही कुरालाई चाहिँ तपाईले राम सिगा, रामजीले चाहिँ छनुलाई काटिदिनु भयो, उसले म घर जान्छु भनेको थियो, तपाईले छनुलाई काटिदिनु भयो, ऊ घर जान्छ भन्न थाल्नुभयो, त्यही भएर राम सिगा डाइरेक्ट भन्नुभयो तपाईले छिबे खादाको खा भिएसटी मा तपाईले खान्दागो हेसयो भन्नुभयो भने यसको अर्थ हुन्छ रामजीले घर जान्छु भनेर भन्नुभयो, भनेर भन्नुभयो भन्ने अर्थमा जान्छ। अब बल्ल यसलाई तपाईले हल्का मोडिफाई गरेर भन्नुभयो भने यसलाई अप्रत्यक्ष कथन भनिन्छ। अप्रत्यक्ष कथन गराउँदाखेरि लास्टमा जुन हादा छ नि, यो हादालाई तपाईले हेयो भनेर टुङ्गाउन नि सक्नुहुन्छ अथवा हेसयो भनेर टुङ्गाउन नि सक्नुहुन्छ। हेसयो, यो दुईटाले टुङ्गाउँदाखेरि के फरक पर्छ ल हेर्नुहोस्। दागो हेयो भनेर तपाईले यही वाक्यलाई टुङ्गाउनु भयो भने यसको अर्थ पनि यहाँ लेखौँला। ल, राम सिगा छिबे खान्दागो हेयो मात्रै पनि भन्न सक्नुहुन्थ्यो तपाईले। अब यो रामजीले घर जान्छु भनेर भन्नुभयो, लास्टमा चाहिँ तपाईले भन्नुभयो भन्न खोज्नुभएको है, उसले त जान्छु प्रेजेन्ट टेन्समै भनेको थियो, उसले म घर जान्छु भनेर है, म घर जान्छु प्रेजेन्ट टेन्समा भनेको थियो, तर तपाईले त्यहीलाई चाहिँ लास्टमा हेसयो भनेर भन्नुभयो, अघि नै भन्नुभएको हो यो कुरा भनेर चाहिँ तपाईले भन्नुभयो भनेर पास्ट गराउनु भयो। लास्टमा तपाईको अभिव्यक्तिको पास्ट हो यो, रामले भनेको अभिव्यक्तिको पास्ट होइन, यो कुरा राख्नु होला। रामले जे भन्यो त्यसको अभिव्यक्तिको पास्ट होइन यो, यो भनेको तपाईले वाक्यलाई कन्भर्ट गर्दा पास्ट गराइदिनु भएको हो। अब यही वाक्यमा पनि राम सिका छिबे खान्दागो हेयो मात्रै भन्नुभयो भने भनेर भन्दै हुनुहुन्छ कि डट डट रामजीले त घर जान्छु भन्दै हुनुहुन्छ त भन्न खोज्नु भएको तपाईँले भन्दै हुनुहुन्छ। यसलाई यहाँ नेपाली देखेन, यतापट्टि लेखौँ यसलाई, यसको भनेको भन्दै हुनुहुन्छ भन्न खोजेको यो रामजीले त यस्तो भन्दै हुनुहुन्छ त भनेर भनेको। यो प्रेजेन्ट टेन्समै तपाईँले रामले पनि प्रेजेन्ट टेन्समै वाक्य बनाएको थियो, तपाईँले पनि प्रेजेन्ट टेन्समै उहाँको लागि लास्टमा कन्भर्ट गरिदिनु भयो। अब तपाईँले लास्टमा हेसयो पनि लगाउन पाइन्छ, राइट हो, हेयो पनि लगाउन पाइन्छ। यसले चाहिँ रामले भनेको कुरा चाहिँ पास्ट टेन्समा गएको होइन, तपाईँले भन्दाखेरि तपाईँको अभिव्यक्तिलाई मात्रै पास्ट वा प्रेजेन्टमा तपाईँले यस्तो भनेर भनिसक्नुभयो उहाँले भन्न चाहनुहुन्छ या भन्दै हुनुहुन्छ भनेर भन्न चाहनुहुन्छ, त्यतिमा मात्रै फरक पर्ने हो। लास्टकोले कुनै अर्थ राख्दैन, त्यसमा कन्फ्युज नहुनु तपाईँले है। लास्टकोले तपाईँले रामले पहिल्यै भनिसकेको अथवा रामले गइसकेको कुरा जनाउँदैन, राम गइसकेको कुरा जनाउने होइन, रामले त जान्छु मात्रै भनेछ, गइसकेका छैन। तर तपाईँले यहाँ हेसयो भने पनि हेयो भने पनि राम गइसकेका चाहिँ होइन, त्यही भएर यसमा कन्फ्युज नहुनु होला। ल, यसरी चाहिँ तपाईँले भन्न सक्नुहुन्छ।
अर्को पनि इक्जाम्पल हेरौँ यसलाई। जस्तो रामले के भन्यो त भने सजमे खास छेकुल सासयो। रामले यसरी भन्यो, यो त रामले भनेको कुरा हो। अब तपाईले के भन्नुहुन्छ भने राम चाहिँ आफू म सजम पुस्तक पसलमा गएर किताब किन्छु भनेर उसले भन्यो। अब तपाईले राम पुस्तक पसलमा गएर किताब किन्नुहुन्छ, किन्छु भनेर भन्नुभयो भनेर भन्न पर्यो भने राम सिगा, अब यो सजमे खास छेकुल, अब यहाँ पास्ट टेन्समा छ, सास छ, सास यो उसले त किन्छु भनेको थियो। अब पास्टलाई तपाईँले प्रेजेन्ट गराउन पाउनुहुन्न। यहाँ चाहिँ सादा भनेको के हो? भब। पास्टमा छ भने भब भए पनि एडजेक्टिभ भए पनि तपाईँले केही गर्न पर्दैन, यो अगाडिको नुन सुन तपाईँले जोड्नै पर्दैन। भब भए पनि एडजेक्टिभ भए पनि दुईटैमा दागो हादा जोड्ने हो। एकछिनमा त्यो फर्मुला पनि मैले यहाँ तल देखाइदिन्छु। त्यही भएर सात्तागो हेसयो पनि भन्न सक्नुहुन्छ। यहाँ पास्ट टेन्स हो के रे भन्दैमा तपाईँले यहाँ हेसयो भन्नै पर्छ भन्ने छैन, यसलाई तपाईँले हेयो पनि भन्न सक्नुहुन्छ। अब हेरौँ यसको नेपाली अर्थ के हुन्छ। रामजीले सजमे खासा पुस्तक पसलमा गएर छेकुल किताब सात्तागो किने भनेर पास्ट टेन्समा किनिसकेका छ नि त उसले त, किने किने यहाँ छु होइन ने, किने भनेर भन्दै हुनुहुन्छ। भन्न पर्यो भने हेयो, किने भनेर भन्नुभयो भन्न पर्यो भने हेसयो। यो यहाँ पास्ट भए पनि तपाईँले यहाँ दुइटै प्रयोग गर्न सक्नुहुन्छ। जसरी अघि प्रेजेन्ट टेन्समा पनि यो दुईटा मध्ये एउटा जुन पनि प्रयोग गर्न पाउनुहुन्थ्यो, यहाँ पनि पाउनुहुन्छ तपाईँ। यसमा केही समस्या छैन, यो त तपाईँको अभिव्यक्ति हो। तपाईँको अभिव्यक्तिले उसले किनिसकेको कुरा चेन्ज हुँदैन। त्यही भएर रामसिगा सजमे खासा पुस्तक पसलमा गएर छेकुल किताब सात्तागो किने भनेर भन्दै हुनुहुन्छ। रामजीले त पुस्तक पसलमा हिजो गएर किताब किने पो भन्दै हुनुहुन्छ त, किने किनिसक्यो, किने भनेर भन्दै हुनुहुन्छ। काम हिजै गरिसक्यो, अस्ति गरिसक्यो, तर अहिले त्यो कुरा गर्दै हुनुहुन्छ भन्न खोजेको यो। त्यही भएर यसरी हेयो पनि जोड्न सक्नुहुन्छ अथवा हेसयो पनि जोड्न सक्नुहुन्छ। किने भनेर भन्नुभयो उहाँ त किनी पनि सक्नुभयो, मलाई सुनाइ पनि सक्नुभयो त्यो कुरा भन्न खोजेको फेरि यो। त्यही भएर तपाईँले दुईटा मध्ये जुन पनि प्रयोग गर्न पाउनुहुन्छ। ए रामसिगा सजमे खासा छेकुल सात्तागो हेयो, सात्तागो हेसयो, जुन पनि भन्न सक्नुहुन्छ। अब यस्तै तरिकाले यो त भयो पास्ट टेन्समा भनेको कुरा। उसले म भोलि यस्तो गर्नेछु भनेर फ्युचर टेन्समा पनि कसैले भन्न सक्छ नि त। जस्तो रामले के भन्न सक्छ भने छनुन हानगुके खाल कयो, म कोरिया जानेछु, गइसकेका छैन, जानेछु, जानेवाला रहेछ, टिकट सिकट भिजा सिजा झऱ्यो होला है, जानेछु भनेर यसले भन्यो। अब यस्तोलाई त तपाईँले इन्डाइरेक्ट गराउनु पर्यो। उहाँले त कोरिया जानेछु भनेर भन्नुभयो, भन्न पर्यो। अब तपाईँले यो फ्युचर टेन्समा भनेको वाक्यलाई कसरी कन्भर्ट गर्ने त? राम सिगा छनुन चाहिएन तपाईँले, जहिले पनि अप्रत्यक्ष कथन भनेको तपाईँले हल्का मोडिफाई गरेर गर्ने कुरा हो, त्यही भएर छनुन चाहिएन। राम सिगा हानगुके खालक, यो एयोलाई हटाउनु होला, खालक रागो भन्छ यसलाई, फेरि खालक रागो हेयो पनि भन्न सक्नुहुन्छ तपाईँले। अघि मैले भने झैँ हेयोको सट्टामा तपाईँले हेसयो पनि भन्न सक्नुहुन्छ। अब तपाईँले हेसयो भन्नुभयो भन्दैमा यो पास्ट टेन्समा जाने होइन, तपाईँको अभिव्यक्ति मात्रै पास्ट हो। राम गइसकेका छैन कोरिया, राम जानेवाला छ। रामले म भोलि पर्सि यो एक महिना पछि कोरिया जान्छु भनेर भनेको हो तपाईँलाई। रामले भन्ने काम चाहिँ भनिसक्यो, तपाईँले सुनिसक्नुभयो रामले यस्तो भन्यो भनेर भन्दा हेसयो पाइयो, तर राम गइसकेका छैन। बुझ्नुपर्ने कुरा त्यही हो, राम जानेवाला छ। त्यसको रामको ओरिजिनल उसले भनेको सेन्टेन्सको ग्रामर चाहिँ यहाँ माथि झल्किन्छ। त्यही भएर राम सिगा हानगुके खालकरागो हेयो, रामजीले त कोरिया एक महिना पछि जान्छु भन्दै हुनुहुन्छ भन्न पर्यो भने हेयो, हेर्नुहोस् है, ध्यान दिनुहोस् एकदमै। भन्दै हुनुहुन्छ भन्नुभयो भने हेयो, रामजीले त एक महिनापछि कोरिया जान्छु भनेर भन्नुभयो, भनिसक्नुभयो भन्न पर्यो भने रामसीगा हान्गुके खाल कराको हेसयो हुन्छ। यो सबै भर्बको केसमा प्रेजेन्ट पास्ट फ्युचर सबमा जोड्न सकिन्छ, गेटवाला प्याटर्नमा पनि जोड्न सकिन्छ है। अब यहाँ चाहिँ खाल कयो नभनेर खागेसयो भनेको भए, खागेसयो भनेर यसरी कसैले भनेको भए म कोरिया जानेछु भनेर यसरी नै भन्न सक्छ गेस प्याटर्नमा। यसरी भनेको भए रामसिगा हान्गुगे खाकेत्ताको हुन्थ्यो। फेरि यो चाहिँ हेर्नु है, यसमा के हुन्थ्यो, खा गेट अनि दागो हो के, सिधै दागो हादाबाट हेयो पनि भन्न सक्नुहुन्थ्यो अथवा हेयोको सट्टामा हेसयो पनि भन्न सक्नुहुन्छ। यसमा कन्फ्युजन नहुने नि, पछिल्लो पार्ट त्यसमा मैले पटक पटक भनेको छु, कन्फ्युजन नहुनुहोस्। खाकेत्ताको हेसयो, रामजीले त कोरिया जानेछु एक महिनापछि जानेछु भनेर भन्नुभयो भनेर हेसयो अथवा हेयो दुइटै भन्न सक्नुहुन्थ्यो। भन्दै हुनुहुन्छ यस्तो अथवा भन्नुभयो। ल यो त भयो फ्युचर टेन्सको केसमा। अब यो सबै यसरी तपाईँले भर्बको केसमा र प्रेजेन्ट केसमा, भर्बको केसमा भर्ब पनि हुन पर्यो अनि प्रेजेन्ट टेन्स हुन पर्यो। यो प्रेजेन्ट टेन्समा मात्रै तपाईँले यो नुन अथवा न मध्ये एउटा झुन्डाउनै पर्ने त्यहाँ मात्रै हो है। यसको अर्थ तपाईँले पास्टमा पनि नुन अथवा न झुन्डाउन पर्ने, फ्युचर टेन्समा पनि नुन अथवा न झुन्डाउन पर्ने भन्ने हुँदैन। क्लियर हुनुहोस्। प्रेजेन्ट केसमा प्रेजेन्ट भिएसटीमा मात्रै, प्रेजेन्ट टेन्समा कसैले भनेको कुरालाई भन्न पर्यो भने मात्रै तपाईँले नुन अथवा न भर्बको पछाडि जोडेर मात्रै दागो आधा जोड्न सक्नुहुन्छ। कसैले म भात खान्छु भनेर भन्यो यही रामले, ल रामले भनेका कुरा यहीँ सबै रामैसँग हेरौँ, अरूसँग किन हेर्ने हामीले, रामसँग। रामले के भन्यो भने छनुन मेउन उम्सिकुल छाल म गयो। उसले के भन्यो, मैले पिरो खाना राम्रोसँग खान्छु। उसले खाँदो रहेछ पिरो खाना, रुचाउँदो रहेछ, कसैले पिरो रुचाउँदैन, उसले खान सक्दो रहेछ, मैले त पिरो खाना राम्रोसँग खान्छु। ल यति भन्यो। यहाँ म गयो प्रेजेन्ट टेन्समा भनेको छ। यो केसमा तपाईँले अब रामले त यस्तो भन्नुभयो नि भन्दाखेरि बल्ल रामसिगा, रामजीले छनुन चाहिएन, अब तपाईँले इन्डाइरेक्ट गराउँदै हुनुहुन्छ, छनुलाई हटाइदिनु भयो। अनि तपाईँले भन्नुहुन्छ मेउन उम्सिकुल छाल। अब यसको मक्ता हो नि त भिएसटी, मक्ता प्रेजेन्ट टेन्समा त मक्ता हो, यहाँनिर हो तपाईँले विचार पुऱ्याउनु पर्ने। यो भब भएको कारणले गर्दा तपाईँले यहाँ नुन्दागो यहाँनिरबाट जोड्ने हो, नुन्दागो हेयो पनि भन्न सक्नुहुन्छ, हेसयो पनि भन्न सक्नुहुन्छ। अघि नैदेखि मैले भनेको छु, यसमा डाउट छैन। लास्टको चाहिँ हेयो र हेसयो दुइटै भन्न सक्नुहुन्छ। रामजीले पिरो खानेकुरा राम्रोसँग खान्छु भनेर भन्नुभयो भन्दा हेसयो, खान्छु भनेर भन्दै हुनुहुन्छ भन्न पर्यो भने हेयो है, दुइटै प्रयोग गर्न पाइन्छ। यहाँ भब भएको कारणले गर्दा तपाईँले यहाँ नुन फाछिममा नुन, फाछिम भएको भिएसटीमा नुन जोड्नु भएको, तपाईँले फाछिम नभएको केसमा अघि चाहिँ खादामा खान्दागो न मात्रै जोड्नु भएको थियो तपाईँले, खान्दागो यही हो। त्यही भएर यहाँ नुन अथवा न भनेको त्यही नै हो, किनकि उनीहरूले चाहिँ सिधै यसले छनुन मेउन उम्सिकुल छाल मगयो भन्नु र लिखितम प्याटर्नमा यसलाई कसरी भनिन्छ, मङ्नुन्दा यसरी भन्छन् के, छनुन छाल छनुन मेउन उम्सिकुल छाल मग्नुन्दा, छनुन छिबे खान्दा, यसरी नै भन्छन्। यो लिखितम प्याटर्न हो तपाईँको प्राय 60 वटा च्याप्टरवाला किताबमा यसरी नदा नुन्दावाला प्याटर्नमा आउँछ। सायोङ हान्दा प्रयोग गरिन्छ भन्दाखेरि तपाईँको यसरी नै आएको, तपाईँले देखिरहेको शब्द हो यो सायोङ हान्दा। सायोङ हादाको फाछिम नभएको कारणले गर्दा सायोङ हान्दा प्रयोग गर्नुलाई। खादामा आयो भने खान्दा, नदा आउँछ। यो कतिपय विद्यार्थीलाई यो थाहै हुँदैन के यो के हो, यस्तो खायो अयो आयो जोडेको बुझ्नुहुन्छ, सुम्निदा बनिदा जोडेको नि खाम्निदा भनेर आयो भने नि बुझ्नुहुन्छ। खायो आए पनि यो बुझ्नुहुन्थ्यो, यसलाई खाम्निदा आएको भए नि बुझ्नुहुन्थ्यो, तर खान्दा आयो भने यो के भन्यो बुझ्नुहुन्न। कोरियनहरूले नदा अथवा नुन्दा जोडेर पनि भन्न सक्ने भएको कारणले गर्दा भबमा त्यसैको इन्डाइरेक्ट गराउँदा यो नदा अथवा नुन्दा जोडिसकेपछि गो हादा जोडिएको। यो हादाको केसमा मारहादा इयागी हादा पनि प्रयोग गर्न सकिन्छ। यहाँ लास्टमा चाहिँ मारेसयो, मारहेयो, इयागी एसयो, इयागी हेयो पनि भन्न सकिन्छ। ल, यति कुरा बुझ्नुभयो भने अब यहाँ किताबले के के कुरा सिकाउनु खोज्छ त्यो कुरा हेरौँ। भर्बको केसमा तपाईँले बुझ्नुभयो। एडजेक्टिभको केसमा फर्मुला के हुन्छ त भन्दा एडजेक्टिभमा सिधै तपाईँले दागो आधा जोड्नु, यसमा नुन अथवा नजोडिरहनु पर्दैन, यो जोड्नु भयो भने रङ हुन्छ, यो जोड्ने नै होइन। ए सादा छ भने सादाको हेयो, सादाको हेसयो गराउने हो। ए सादा भनेको सस्तो हुनु, सस्तो छ भनेर भन्नुभयो। खुदा भनेको ठुलो हुनु, खुदो छ, ठुलो छ भनेर भन्नुभयो भन्नु पर्यो भने खुदाको हेसयो, खुदाको हेयो, दुईटा मध्ये जे पनि लाउन सक्नुहुन्छ। छाक्ता भनेको सानो हुनु, छाक्ताको हेयो, छाक्ताको हेसयो, यसरी गराउन सक्नुहुन्छ। लास्टको हातालाई दुईटा मध्ये जुन पनि गराउन सक्नुहुन्छ। छोत्था भनेको राम्रो हुनु, छोत्थाको हेयो, छोत्थाको हेसयो, राम्रो छ भनेर भन्नुहुन्छ, भन्दै हुनुहुन्छ अथवा भन्नुभयो, जे पनि गराउन सक्नुहुन्छ तपाईँले। किनकि कोरियनहरूले अघि मैले तपाईँले भपमा छनुन छिबे खान्दा, छनुन फाबुल मग्नुन्दा भनेर भने जस्तै एडजेक्टिभको केसमा कसरी भन्छन् त भन्दाखेरि छे यजा छिन्गु छिन्गुनुन, छे यजा छिन्गुनुन, मेरो गर्लफ्रेन्ड चाहिँ सुन्दर छिन् भन्दाखेरि तिनीहरूले एपुदा हो नि त भप, सिधै जस्तो छ त्यस्तै एपुदा यसरी चाहिँ भनिदिन सक्छन् के। यो पनि मिल्ने प्याटर्न हो। अघि खान्दा सायोङ हान्दा भने जस्तै एपुदा सिधै जस्तो छ भपलाई जस्ताको त्यस्तै प्रयोग गर्छ। अघि खान्दा भनेको थियो, मङ्नुन्दा भनेको थियो, त्यही भएर खान्दा थियो भने यसमै पछाडि चाहिँ के जोडियो, गो हादा जोडेको। हाम्रो ग्रामर गराउँदाखेरि गो हादा भनेर भन्नु भन्दा यो जोडेको, त्यही भएर माथि चाहिँ छात्ता थियो छान्नुन्दागो हेसयो हेयो यसरी गराएका थियौँ। अब अहिलेको प्याटर्नमा चाहिँ यो न अथवा नुन केही पनि नजोडिकन आउने प्याटर्न भएको कारणले गर्दा एडजेक्टिभको केसमा सिधै दागो हादा भएको यसरी हुन्छ। यी खाबागुन छेल सायो एकदमै सस्तो छ भन्दा हामीले यसरी भनिन्छ भने यसैको लिखितम प्याटर्न यी खाबागुन छेल सादा सादा मात्रै भन्यो भने नि यो सस्तो छ भन्ने अर्थ लाग्यो क्या। त्यही भएर एडजेक्टिभको केसमा त सिधै तपाईँले जे घोक्नु भयो त्यत्तिकै प्रयोग गर्नु नि सकिने भएको कारणले गर्दा दागो हादालाई हेसयो अथवा हेयो गराएको मात्रै हो। अगाडि जे छ सादा छ भने सादामा सिधै तपाईँले गो हेसयो गो हेयो मात्रै थप्ने हो के, खुदामा नि त्यही नै हो। ए एउटा दुइटा इक्जाम्पल हेरौँ र कन्भर्ट गरेर हेरौँ, थाहा हुन्छ। जस्तो रामले नै भन्यो, फेरि अरू मान्छे किन चाहियो, रामले भन्यो। रामले के भन्यो त भन्दाखेरि खाबाङी नमो सायो, ल झोला ज्यादै सस्तो छ भनेर भन्यो। अब रामले त झोला ज्यादै सस्तो छ भनेर भन्यो। अब यसको इन्डाइरेक्ट स्पिच गराउन पर्यो भने रामसिगा रामजीले झोला खाबाङी नमो ज्यादै सादा हो नि त यसको भाव, सिधै सादा। सादामा त नदागो नुनदागो केही पनि जोड्न पर्दैन, एडजेक्टिभ हो, त्यही भएर सादागो। अब तपाईँले हेसयो पनि गराउन पाउनुभयो, बुझ्नुहोस् है कुरा, हेयो पनि गराउन पाउनुभयो, दुइटै जोड्न पाउनुभयो। त्यही भएर रामसिका खाबाङे नमो सादागो हेसयो, रामजीले त झोला एकदमै सस्तो छ भन्नुभयो, सस्तो छ भनेर भन्दै हुनुहुन्छ, हेयो आयो भने भन्दै हुनुहुन्छ, सस्तो छ भनेर भन्नुभयो, हेसयो आयो भने लास्टकोले त्यति मात्रै फरक हो। यहाँ चाहिँ सादाबाट सादागो नै हुन्छ, सान्दागो गराउन पाइँदैन। किन्नुवाला सादा हो भने तपाईँले सान्दागो गराउन पर्यो, यो भव भएको कारणले गर्दा किन्छु भनेर भन्दै हुनुहुन्छ भन्न पर्यो। तर यो सादा भनेको चाहिँ एडजेक्टिभ भएको कारणले गर्दा एडजेक्टिभमा केही पनि गराउनु परेन।
तपाईँले सिधै दागो जोड्न सक्नुभयो। अर्को इक्जाम्पल हेरौँ। ल, रामले के भन्यो भने कहिलेकाहीँ त नेगेटिभ प्याटर्न नै भन्न सक्छ, पैसा छैन भन्यो के, थोनी अपसयो छैन, यसरी भन्यो। सजिलो छोटो छोटो वाक्यलाई गरौँ, पछि लामो पनि सकिन्छ। अब तपाईँले के भन्नु पर्यो यसलाई इन्डाइरेक्ट वाक्यमा, रामसीगा, रामजीले पैसा छैन भनेर भन्नुभयो, भन्न पर्यो। अनुरुन खाच्ची यङ्वा फोर खाल्कायो, आज सँगै फिल्म हेर्न जाने त भनेर तपाईँले रामलाई सोध्नुभयो। अनि रामले चाहिँ थोनी अपसयो हान खायो भनेर भन्यो उसले, जान्न पैसा छैन। अनि तपाईँ फर्केर आउनुभयो, पछि अर्को मान्छेसँग भन्नुभयो रामले के भन्यो भनेर अर्कोले सोध्यो, रामले त दाम छैन भनेर भन्यो, पैसा छैन भनेर भन्यो। भन्न पर्यो भने तपाईँले अब यहाँनिर रामसीगा थोनी, अब यसको अपसयो भए पनि यसको भब के हो, भबको भिएसटी भनौँ न, यो एडजेक्टिभको भिएसटी अप्ता हो नि त, अप्ताको अप हो नि त, तपाईँले जान्न पर्ने, त्यही भएर अप यसको भिएसटी भयो। अब एडजेक्टिभको केसमा दागो आधा जोड्ने ग्रामर भएको कारणले गर्दा तपाईँले यहाँ अप्तागो हेयो पनि भन्न सक्नुहुन्छ, हेसयो पनि भन्न सक्नुहुन्छ। ल मैले हेयो लास्टमा राखिदिएँ। रामजीले पैसा छैन भनेर भन्नुभयो, रामजीले पैसा छैन भनेर भन्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, कन्फ्युज नहुनुहोस्। बस तपाईँले यो अप्ता भनेको एडजेक्टिभ भएको कारणले गर्दा दागो। अब यहाँ चाहिँ तपाईँले फेरि सर यो इत्ता अनि यो अप्ता अथवा मासित्ता, छेमित्ता, मसित्ता, मासित्ता भनेको स्वादिलो हुनु, मसित्ता भनेको ह्यान्डसम हुनु, छेमित्ता भनेको रमाइलो हुनु, छेमित्ता, छेमिअप्ता यस्ता खालका इत्ता अप्ताको पछाडि त नुन लगाउने होइन र भनेर नभन्नुहोस्। यहाँ यो नुन लगाउने होइन, तपाईँले नुन्दे उन्दे जस्ता ग्रामरहरूको जोड्नु छ भने त तपाईँले क्वेसन गरेको ठिक हुन जान्थ्यो। तर यो केसमा इन्डाइरेक्ट स्पिचमा लाने केसमा सम्झिन पर्यो कि, त्यही भएर सबै इत्ता हुने बित्तिकै नुन लगाउने हुँदैन नि त। यो इन्डाइरेक्ट स्पिचको केसमा चाहिँ नुन अथवा न लगाउने भनेको भबसँग मात्रै हो, एडजेक्टिभमा होइन। इत्ता र अप्ता आएको एडजेक्टिभ होस् अथवा इत्ता र अप्ता नआएको एडजेक्टिभ होस्, जुनसुकै एडजेक्टिभमा पनि तपाईँले यो नुन अथवा नलाउनै पर्दैन, सिधै गराउने हो। त्यही भएर यहाँ अप्ताको गराउन पाइयो। कसैले इत्ता भनेको भने तपाईँले त्यसको इत्तागो हुन्छ के, इत्तागो हेयो हेसयो यसरी हुन्छ, इत्तागो हेसयो छ भनेर भन्नुभयो भन्दा यहाँ पनि सिधै दागो हुन्छ। यदि तपाईँले यहाँ नुन थप्नुभयो भने रङ हो, इन्नुन दागो, तपाईँले मिजुलमा इन्नुन दागो हेसयो यसरी अन्डरलाइन आयो भने इत्ता भनेको एडजेक्टिभ हो, नुन लाग्दैन, यो रङ हो भन्ने हो, सिधै पत्ता लगाउने हो है। यो कुरा नि हेक्का राख्नु। यहाँ इत्ता अप्ता होस्, छेमित्ता मसित्ता मासित्ता जुनसुकै इत्तावाला आओस् अप्तावाला आओस् अथवा इत्ता अप्ता नभएकावाला आओस्, केही समस्या छैन, तपाईँले एडजेक्टिभकै फर्मुला लाउने हो। ल यसरी चाहिँ हेर्नुभयो भने एडजेक्टिभको केसमा नि सक्नुभयो तपाईँले। अब नाउनको केस छ के, नाउन पनि हुन्छ। नाउनको केसमा इरागो हादा अथवा रागो हादाको प्रयोग गरिन्छ है। फाचिम छ कि छैन हेरिकन। कसैले चाहिँ म त डक्टर हो अथवा विद्यार्थी हो भन्ला। ल रामले के भन्यो त भन्दा छनुन हाक्सेङ, सरी हाक्सेङ इम्निदा भन्यो यसले। ल छनुन हाक्सेङ इम्निदा, म विद्यार्थी हो भनेर रामले भन्यो। अब राम विद्यार्थी, रामजीले विद्यार्थी हो भनेर भन्नुभयो, भन्न पर्यो। त्यही भएर रामसीका, तपाईँलाई मैले सबैमा राम लाउनुको कारण के हो भने तपाईँलाई बुझ्न सजिलो होस् भनेर है। नाम त जे पनि राख्न सक्नुहुन्छ तपाईँले। रामसीका, अब तपाईँले इन्डाइरेक्ट स्पिचमा छनुन राख्नै परेन। अनि तपाईँले हाक्सेङ भनेको नाउन हो, नाउनको तल फाछिम छ भने तपाईँले इरागो हेयो मात्रै पनि भन्न सक्नुहुन्छ, इरागो हेसयो पनि भन्न सक्नुहुन्छ। यसको नेपाली अर्थ हुन्छ रामजीले विद्यार्थी हो भनेर भन्दै हुनुहुन्छ। ए राम त विद्यार्थी हो भनेर भन्दै हुनुहुन्छ त उहाँ त, म त सर होला जस्तो मानेको थिएँ, विद्यार्थी पो होइन, विद्यार्थी हो भनेर भन्दै हुनुहुन्छ। भन्दाखेरि हाक्सेङ इरागो, यहाँ तपाईँले इरागो किन लगाउनु भयो? नाउन भएको कारणले गर्दा है। इरागो, इरागो हेयो भन्नुहुन्छ तपाईँले।
अथवा रामसीगा हाक्सेङ इरागो हेसयो पनि भन्न सक्नुहुन्छ कि रामजीले त विद्यार्थी हो भनेर भन्नुभयो, भन्दै हुनुहुन्छ, भन्नुभयो, जे भने नि कुरा एउटै हो, इन्डाइरेक्ट स्पिचमा गयो। अब विद्यार्थी झुकिने यहीँनिर हो, यहाँ इरागो आउँछ, इरागो भनेको नाउनसँग आउने हो। यो के को प्याटर्न हो त भन्दा दागो हाताकै एउटा रूप हो। दागो आधा भन्ने जुन ग्रामर छ त्यही रूप हो नाउनको केसमा इरागो आधा। अब कहिलेकाहीँ उरागो आउँछ, फेरि उरागो रागो, उरागो आधा रागो आधा। यो ग्रामर र यो ग्रामर सेम होइन। यो नाउनसँग इरागो लागेको यो केस दागो आधाको केस हो, यो सामान्य खालको वाक्य हो भने यो खालको वाक्य भनेको मेङनेङमुन हो कि मेङनेङमुन आदेश। पाल्ली खासेयो भनेर कसैले भन्यो भने पाल्ली खारागो हेस्सयो, चाँडो जानुहोस् भनेर भन्यो, नुहोस् भनेर भन्नुभयो भनेर भन्ने प्याटर्न हो यो चाहिँ। यो अलग प्याटर्न हो, यसको बारेमा म नेक्स्ट भिडियोमा चर्चा गर्छु है, यसको बारेमा डिटेलमा हेरिन्छ। त्यही भएर तपाईँले ऊ आयो अथवा यो ऊ हटेर रागो मात्रै आयो भने अब यो ऊ र इ आउँदा त तपाईँ प्राय कन्फ्युज हुने केस आउँदैन। हाक्सेङ आयो, यहाँ उइसा डक्टर, ल रामजीले चाहिँ डक्टर हो भनेर भन्नुभयो भन्दाखेरि यहाँ उइसा इम्निदा भनेर आएको भए उइसा इम्निदा भनेर रामले यसरी चाहिँ म डक्टर हो भनेर भनेको भए तपाईँले उइसा भन्ने शब्दमा अब रामसीगा हाक्सेङलाई हटाएर के गर्नुहुन्थ्यो तपाईँले? उइसा उइसा। अब यहाँ फाचिम नभएपछि त इ लगाउनै पर्ने कुरै भएन, रागो भन्नुहुन्थ्यो, उइसा रागो हेयो हेसयो भन्नुहुन्थ्यो। अब यहाँनिर तपाईँलाई ऊ पनि छैन, इ पनि छैन, केही पनि छैन भने तपाईँले त्यतिखेर चाहिँ कतै यो रागो आधाले चाहिँ रागो हेयो भन्दाखेरि चाहिँ यस्तो नुहोस् भनेर भने हो कि जस्तो लाग्न सक्छ, त्यो होइन। त्योभन्दा अगाडि यो भिएसटी हो कि नाउन हो त्यो हेर्ने सजिलो उपाय भनेको त्यही हो। नाउन हो भने दागो आधा प्याटर्न हो। यहाँ नाउन छैन र भब, यहाँ खारागो छ भने जस्तो खारागो हेसयो हेयो भनेर यसरी आयो, यहाँ खा छ नि त, यो रागोको अगाडि खा, खा भनेको जानु। अब भिएसटी हो भने हो यसले जानुहोस् भनेर भन्नुभयो, भन्न खोज्या हो। तर नाउन छ भने डट डट हो भनेर भन्नुभयो भन्न खोज्या हो। विद्यार्थी झुकिने नै यही हो। भिडियोलाई दोहोऱ्याइ तेह्राइ हेर्नु होला, बुझ्नुहुन्छ तपाईँले। नाउनको केसमा इरागो रागो लाउने भएको कारणले गर्दा र भबको केसमा मिङनेङमुन यस्तो गर्नुहोस् भनेर भन्नुभयो भन्दाखेरि उरागो रागो लाउने भएको कारणले गर्दा यो उ अथवा इ दुइटै नभएको केसमा रागो रागो मात्रै देखिन्छ। रागो आधा रागो आधा मात्रै देख्दा विद्यार्थी झुकिन्छन्। त्यतिखेर तपाईँले कसरी पत्ता लगाउने, योभन्दा अगाडि भब छ र रागो हेस्सयो भन्यो भने यो चाहिँ कसैलाई अर्डर गरेको यस्तो गर्नुहोस् भनेर भन्नुभयो भने हो। रागो हेस्सयो अथवा रागो हेयोको अगाडि चाहिँ भब छैन नाउन छ भने चाहिँ डट डट हो भनेर भन्नुभयो, भन्न खोजेको फेरि अर्डर होइन, त्यसरी बुझ्ने है। ल नाउनको केसमा तपाईँले आई रागो हेयो हेसयो भन्न सक्नुभयो। छिप घर, घर हो भनेर भन्नुभयो भन्नु पर्यो भने छिप इरागो हेसयो हेयो दुईटा जे पनि जोड्न सक्नुहुन्छ। अनि थ्याक्सेङ भनेको युनिभर्सिटी पढ्ने कलेजको स्टुडेन्ट, कलेजको स्टुडेन्ट हो भनेर भन्नु पर्यो भने थ्याक्सेङ इरागो हेयो अथवा हेसयो जोड्न सक्नुहुन्छ। इक्जाम्पल मैले एउटा दुईटा दिइहालेँ, भिडियो लामो हुन सक्छ त्यही भएर मैले धेरै इक्जाम्पल दिइनँ। यस्ता इक्जाम्पल कैयौँ गराउन सकिन्छ, लामो लामो वाक्यमा नि कन्भर्ट गर्न सकिन्छ। यो त्यही 34 च्याप्टरतिर चाहिँ संयुरङ भन्ने च्याप्टरको ग्रामर हो यो 34 च्याप्टरको, त्यही भएर त्यहाँ पनि धेरै प्र्याक्टिसहरू तपाईँलाई दिएको छ, हेर्नु होला। केही जान्नुपर्ने सूत्रहरूको बारेमा सरसर्ती चर्चा गरौँ। यदि पास्ट टेन्समा अस आत यत हेत, अत आत यत हेत लगाएर भन्नुपर्ने केस आयो भने त्यसको पछाडि दागो आधा जोड्न सकिन्छ। यो चाहिँ भब भए पनि एडजेक्टिभ भए पनि सेम फर्मुला हुन्छ, सम्झिनु होला। भब होस् अथवा एडजेक्टिभ दुवैमा प्रयोग गर्न सकिन्छ। फ्युचर टेन्सको लागि हो भने गेत्तागो हादा प्रयोग गर्न सकिन्छ। ए खाकेत्तागो हादा, ए जानेछु भनेर भन्नु, मगेत्तागो हादा खानेछु, खानेछु म एकछिनपछि खानेछु भनेर भन्नु। अब हादालाई तपाईँले हेसयो हेयो पनि गराउन सक्नुहुन्छ, मारेसयो पनि भन्न सक्नुहुन्छ, मारेयो पनि भन्न सक्नुहुन्छ, इयागी हेसयो इयागी हेयो पनि भन्न सक्नुहुन्छ, एउटै कुरा हो। अनि फ्युचर टेन्सको अल्टरनेटिभ वे भनेको उल कराको आधा हो। यो उल कयो भन्ने ग्रामर छ भने उल कयो छ भने उल कराको जोडिन्छ, यहाँ चाहिँ रागो जोडिन्छ है। यो गेटमा दागो, यहाँ चाहिँ रागो, यो सम्झिनु होला। जस्तो ए खागे सयो भन्नु र खाल कयो भन्नु एउटै हो के।
खागेसयो जानेछु, कसैले भन्यो म जानेछु फलानु दिन यता भन्नु र खाल कयो भन्नु एउटै हो। यो चाहिँ खागेतवाला प्याटर्न भएको कारणले गर्दा यो पछाडिको अयोलाई हटाएर अयो यो हटाएर खागेतमा चाहिँ दागो जोड्नु भयो, खागेत दागो। खाल कयोमा कमा रागो जोड्नुहुन्छ अनि खाल करागो आधामा हेयो अथवा हेसयो गराउनुहुन्छ पछाडि यो आधाबाट। यति कुरा हो तपाईँले जान्न पर्ने। त्यही भएर खाकेत्तागो भन्नु र खाकेत्तागो यो त पास्ट रहेछ, खाकेत्तागो भन्नु र फ्युचर टेन्समा चाहिँ खाल करागो भन्नु एउटै हो। अनि नाउनको केसमा इराको रागो ऐ भर्खरै भनियो, इराको रागो आधा। अनि नेगेटिभ प्याटर्न, अब ओहो नेगेटिभ पनि जान्न पर्यो नि त। नेगेटिभ कसैले म घर जान्छु मात्रै नभनेर जान्न पनि भन्न सक्छ। जस्तो रामले के भन्न सक्छ, छिबे आन खायो पनि भन्न सक्छ। छिबे खायो मात्रै भन्दैन नि त, कहिलेकाहीँ आन खायो घर जान्न। अब तपाईँले के भन्न पर्यो, रामसिगा रामजीले घर जान्न भनेर भन्दै हुनुहुन्छ भन्नु पर्यो भने छिबे आन खादालाई चाहिँ खान्दागो, आन खान्दागो हेसयो भन्न पर्ने हुन्छ। घर जान्न भन्दै हुनुहुन्छ त उहाँले त, अथवा भन्नुभयो, यो चाहिँ हेसयो भन्नुभयो, तपाईँले हेयो मात्रै लगाउनु भयो भने भन्दै हुनुहुन्छ भन्ने प्याटर्न हो यो। रामजीले त घर जान्न भन्दै हुनुहुन्छ त भन्न खोजेको। यसरी तपाईँले यो आन आयो भने सजिलो हुन्छ। फेरि आन त तपाईँको भर्बमा पनि आउन सक्छ, एडजेक्टिभ पनि आउन सक्छ है। अब रामले चाहिँ आन फिसायो पनि भन्न सक्थ्यो नि त, कुनै सामान चाहिँ अब सिगे अथवा खाबाङ उसान छाता, ल उसान उसानी आन फिसायो यसरी पनि त भन्न सक्छ नि। छाता महँगो छैन रामले यसरी भन्न सक्छ। रामले यसरी भन्यो भने रामसिगा उसानी आन फिसादा भनेको चाहिँ एडजेक्टिभ भएको कारणले गर्दा यसलाई केही गर्न परेन। फिसादालाई फिसादागो हे सिधै एडजेक्टिभको केसमा चाहिँ तपाईँले दागो जोड्ने भएको कारणले गर्दा केही गर्न परेन। तर यहाँ खादामा चाहिँ तपाईँले खान भनेर नपनि थप्नु भएको थियो। यति हो सम्झिनु पर्ने, अघिकै रुल हो है। त्यसरी नेगेटिभमा आन आयो भने सजिलै हुन्छ, भब आयो भने एडजेक्टिभ आयो भने। तर पछाडि जी आन्था पनि आउन सक्छ नि त। जी आन्था भबको पछाडि जी आन्था पनि आउन सक्छ, एडजेक्टिभको पछाडि पनि जी आन्था आउन सक्छ। अब भबवाला हो भने जी आन्थाको दा हटाएर, सुन्नुहोस् है एकदम इम्पोर्टेन्ट छ, दा हटाएर तपाईँले नुन दागो जोड्न पर्ने हुन्छ, नुन दागो आधा जोड्न पर्ने हुन्छ। किनकि यो नुन किन आयो, भब भएको कारणले गर्दा नेगेटिभ भए पनि पछाडि जोडिएको नेगेटिभमा जोड्नै पर्यो। एडजेक्टिभमा पनि जी आन्था हो, फिसादा फिसाजी आन्था, फिसायो फिसाजी आनायो, महँगो छ महँगो छैन। तर एडजेक्टिभको केसमा यो दा काटेर हेर्नुहोस् है, बुझ्न पर्ने कुरा, दा काटिसकेपछि तपाईँले नुन अथवा नयाँ केही पनि जोड्न परेन, सिधै दागो हादा जोड्न सक्नुभयो, दागो हादा, यही हो। त्यही भएर एडजेक्टिभको केसमा नेगेटिभ गराउन पर्यो, अगाडि आन आएको त सजिलो छ, पछाडि जी आन्था आयो भने के गर्ने त नि, एडजेक्टिभको केसमा जी आन्था आयो भने जी आनुन्दागो, जी आनुन्दागो, छनुन फाबुल आन्म गयो, म भात खान्न भनेर कसैले भन्यो अनि फलानले त भात खान्न भनेर भन्दै हुनुहुन्छ भन्नु पर्यो भने रामसेगा फाबुल आन मग्नुन दागो हेयो, आन थप्दा त सजिलो छ, मगजी आनुन्दागो, अब जी थप्दा पनि फेरि मगजी आनुन्दागो, आनुन्दागो नुन त चाहियो चाहियो आनुन्दागो, किनकि भबमा यहाँ पनि आन आए पनि यहाँ भबको पछाडि न अथवा नुन जोडिएकै थियो भबको केसमा। अब आन आउँदा त आन अगाडि भएर सजिलो भयो, पछाडि जी आन्था आउँदा नि त्यसमा नुन अथवा न जोड्नै पर्छ नेगेटिभमा। तर एडजेक्टिभको नेगेटिभ हो भने फेरि त्यहाँ जोड्न पर्दैन, यस्तो छ कि एडजेक्टिभमा नि तपाईँले फेरि यहाँनिर नुन जोडिदिनु भयो भने बर्बाद हुन्छ। त्यही कुरा हेरेर राख्ने हो यहाँ चाहिँ। नेगेटिभको केसमा भबको नेगेटिभको केसमा जी आनुन दागो आधा, एडजेक्टिभको नेगेटिभमा जी आन दागो आधा, सजिलो छ। यहाँ नुन छैन, यहाँ नुन छ, बास त्यति सम्झिने। अब नाउनको पनि त नेगेटिभ हुन्छ नि त, म विद्यार्थी हो भन्न भनेर म विद्यार्थी होइन भन्ला कसैले, रामले चाहिँ म विद्यार्थी होइन भन्ला है।
ल अब यसको त यहीँ इक्जाम्पल विद्यार्थीको यहीँ छ है। म विद्यार्थी होइन भन्ला, त्यतिखेर चाहिँ नाउनको पछाडि इ र गा लगाइसकेपछि आनिदा आनिम्निदा भनेर उसले भनेको हुन सक्छ। रामले छनुन हाक्सेङ्गी, यहाँ इ किन आयो? नेगेटिभ गराउँदा इ र गा मध्ये एउटा जोड्न पर्ने हुन्छ। हाक्सेङ्गी आनिम्निदा अथवा आनिएयो, म विद्यार्थी होइन यसरी भन्यो। यस्तो प्याटर्न छ भने तपाईँले यहाँ आनिदा भन्ने भव आएको भनेर बुझ्नु पर्यो। के आएको? आनिदा, आनिदाको आनी भन्ने यसको भिएसटी हुन्छ। अनि तपाईँले राम सिगा रामजीले छनुन चाहिएन, विद्यार्थी होइन, उहाँ विद्यार्थी होइन भनेर भन्नुभयो भन्दा हाक्सेङ्गी आनी हेर्ने हो कि यसको भिएसटी आनी, आनी भन्ने भिएसटी छ भने तपाईँले त्यसपछि रागो आधा जोड्ने हो, दागो आधा जोड्ने होइन। रागो आधा, रागो आधा तपाईँले नाउनको केसमा रागो आधा जोड्ने पोजिटिभमा इम्निदा भएको भए पनि तपाईँले पोजिटिभमा रागो आधा जोड्नु भएको थियो माथि नाउनमा भने नेगेटिभमा पनि तपाईँले आइरागो जोड्ने हो, आनिरागो। अब हेयो, रामले त विद्यार्थी होइन भनेर भन्दै हुन्छ, हेयो भन्दै हुनुहुन्छ अथवा हेस्सयो भनेर भन्नुभयो, जुन पनि लाउन सकियो। क्लियर छ कुरा। त्यही भएर तपाईँले रागो कतिखेर जोड्ने त भन्दाखेरि नाउनको केसमा, एउटा नाउनको केसमा रागो, यहाँ यी पनि हुन सक्छ अप्सन, फाछिम हेरिकन इरागो रागो। ल नाउनको केसमा तपाईँले यी अप्सन रागो इरागो भनेर यो रागो हादा नाउनको केसमा जोड्ने हो। नेगेटिभ भए पनि जोड्ने हो रागो, पोजिटिभ भए पनि रागो जोड्न पर्यो। अनि तपाईँको फ्युचर टेन्स हुन्छ क्या, फ्युचर टेन्सको अल्टरनेटिभ ओए उल कयो ल कयो वाला प्याटर्न हो। यसमा यो कयोको नि एयो हटाएर यहाँ पनि क को पछाडि रागो जोड्ने हो के, बास यति हो, रागो जोड्ने दुई ठाउँमा हो। तर यो रागोले चाहिँ तपाईँको उतापट्टि नु होस् भनेर भन्नुभयो भन्ने अर्थ दिँदैन, दागो हादाकै प्याटर्न हो भनेर बुझ्न पर्यो। ल भिडियो लामो हुन सक्छ, यसको धेरै इक्जाम्पल दिइएन। अब इत्ता, अघि पनि भनेको इत्तामा इत्ताको हादा इत्ताको हेस्सयो यसरी भन्न पर्ने भयो। थोइदामा पनि थोइदा थोइन्दागो, थोइदामा नि थोइन्दागो गराउन पर्यो तपाईँले, थोइन्दागो। जस्तो रामले के भन्यो, इजे अब छिबे खाया थियो, यसरी भन्यो। रामले अब घर जानुपर्छ है भनेर भन्यो। रामले त अब घर जानुपर्छ भनेर भन्दै हुनुहुन्छ अथवा भन्नुभयो भन्नु पर्यो भने राम सिगा रामजीले इजे भनेको अब, इजे अब छिबे खाया थियोलाई तपाईँले खाया थोएसम्म लेख्न सक्नुहुन्छ। अब खाया थोइदा हो नि त, वास्तवमा यो त खाया थोइदा हो नि त, थोइदाको दा काटेपछि यो थोइसम्म लेख्न सक्नुहुन्छ। थोइदा भनेको नि भयो यो, त्यसैले हामीले ग्रामर छ नि एउटा अया आया यया हेया अनि लास्टमा हादा अथवा थोइदा नु पर्छ भनेर हादा र थोइदालाई अप्सनमा किन लिएको त भन्दा हादाले जुन अर्थ दिन्छ थोइदाले पनि त्यही अर्थ दिन्छ। हादा भएको थोइदा पनि भयो यो। त्यही भएर भव भएको कारणले गर्दा थोइदामा तपाईँले के गर्नु पर्यो, भवमा जोडिने प्याटर्न थोइन्दागो, थोइन्दागो हेयो भन्न पर्यो अथवा हेसयो भन्न पर्यो। अब यसको अर्थ भयो रामसिका रामजीले इजे छिबे अब घरमा खाया थोइन्दागो जानुपर्छ भनेर हेसयो भन्नुभयो अथवा हेयो भन्दै हुनुहुन्छ। छिबे खाया थोइन्दागो हेयो घरमा जानुपर्छ भनेर भन्दै हुनुहुन्छ। छिबे खाया थोइन्दागो हेसयो घरमा जानुपर्छ भनेर भन्नुभयो, एयो पर्यो। ल यसरी तपाईँले नेगेटिभ प्याटर्न पनि गराउन पर्यो, पोजिटिभ प्याटर्न सबमा जोड्न जान्न पर्यो। यहाँ फर्मुलाहरू मैले लेखिदिएको छु, घोक्नु होला किनकि मिलजुल छिनमा यस्ता कुराहरू सोध्न सक्छ। अब सर्टकट फर्म छोटकरी रूप हुन्छ, फेरि दागो आधालाई सर्टकटमा दियो भन्छ के, जुनसुकै प्याटर्नको नि तपाईँले छोटकरी रूप निकाल्न पर्यो भने यो गो आधालाई हटाउने अनि तपाईँले हो यो यसको पछाडि एउटा इ थपिदिने, सजिलो छ, इ थपिदिने अनि यो थपिदिने, यो दियो। अब जागो आधा भन्ने प्याटर्नमा चाहिँ तपाईँले जागो आधा भन्ने प्याटर्नको सर्टकट गराउनु पर्यो भने तपाईँले यो पछाडिकोलाई हटाइदिने अनि जे यो गराइदिने, जे अनि यसको पछाडि यो जे यो।
रागो आधा उरागो आधा यस्तो नुहोस् भनेर भन्नुभयो भन्ने चाहिँ यस्तो प्याटर्न छ भने पनि तपाईले पछाडिको गो आधालाई हटाइदिने अनि यसलाई एउटा धर्को थपिदिने, रेयो गराइदिने यसरी। न्यागो आधा भन्ने प्याटर्नमा पनि, न्यागो आधा भन्ने प्याटर्नमा पनि यो गो आधालाई हटाइदिने, यसको न्या भन्नेमा चाहिँ तपाईले एउटा धर्को थपेर यो नेयो गराइदिने। बास सजिलो छ एउटा धर्को पछाडि थपिदिने अनि यो जोडिदिने, सर्टकट भइहाल्यो। यो चाहिँ अब रामजीले घर जान्छु भनेर भन्नुभयो, लामो भयो नि त, रामजी घर जानुहुन्छ रे, जानुहुन्छ रे भन्दा सजिलो भयो। त्यही भएर रामसिगा छिबे खान्दागो हेयो भन्नुभन्दा खान्देयो भन्दा सजिलो भयो कि खान्देयो। जानुहुन्छ रे रामसिगा छिबे खान्देयो, राम सिनुन फाबुल मग्नुन देयो। भिडियो लामो हुन सक्छ भनेर मैले इक्जाम्पलहरू लेखिनँ, मुखले मात्रै भने। तपाईले खान्दागो हादा मग्नुन्दागो हादालाई खान्देयो मग्नुन्देयो गराउन सक्नुहुन्छ सिधै सर्टकटमा, यानि कि दागो आधा जहाँ जहाँ छ तपाईले त्यसलाई चाहिँ देयो गराउन सक्नुहुन्छ। जस्तो नुन्दागो भपमा नुन्दागो हादा जोड्न पर्यो भने नुन र उन त मध्ये एउटा जोड्न परिहाल्यो, अनि दागो आधाको सट्टामा देयो। मग्नुन्दागो हेयो खान्छु भनेर भन्नुहुन्छ भनेर हेसयो हेयो यसरी भन्दै हुनुहुन्छ भने मग्नुन देयो खानुहुन्छ रे, खान्छ रे, फलानाले त खान्छ रे भन्ने प्याटर्नमा गयो, सर्टकटमा गयो के। अनि एडजेक्टिभको केसमा पनि दागो आधा सिधै जोड्न सक्ने केसमा देयो मात्रै जोड्न पर्यो, यसमा नुन अथवा न चाहिएन एडजेक्टिभको केसमा है। यो पनि छ रे है। अब मासित्ता भनेको मिठो हुनु हो, मासित्ताको हादा मिठो छ भनेर भन्नुभयो भन्नु र मासित देयो मिठो छ रे, मासित्तेयो मिठो छ रे भन्नु एउटै हो। नाउनको केसमा पनि इरागो हादा म विद्यार्थी हो भनेर भन्नुभयो भन्नुभन्दा फलाना त विद्यार्थी हो रे भन्न सजिलो हुन्छ नि त, त्यही भएर रागो हादालाई रेयो गराइन्छ, यो ए जस्ताको त्यस्तै छ। त्यही भएर उइसा रागो हेयो डक्टर हो भनेर भन्नुभयो भन्ने सट्टामा उइसा रेयो डक्टर हो रे फलानु त भनेर भन्न सकिन्छ। छा 여러분 오늘은 여기까지입니다। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यसमा धेरै भन्दा धेरै प्र्याक्टिस गर्नुहोला, यहाँ लेखेका फर्मुलाहरूलाई मजाले रट्नुहोला, घोक्नुहोला, negative, positive, past, present, future अनि भर्बको केसमा, एडजेक्टिभको केसमा के के फर्मुला हुन सक्छन् मैले सम्पूर्ण चिजहरू लेखाइदिएको छु। सबैलाई प्र्याक्टिस गरिरहनु भयो भने तपाईको दिमागमा छापिन्छ। कोरिया गएर बोलीचाली गर्ने क्रममा पनि तपाईले इजिली बोल्न सक्नुहुन्छ भने इक्जाममा मिजुल छिन् भनेर अन्डरलाइन दियो भने तपाईले इजिली पत्ता लगाउन सक्नुहुन्छ। आजको भिडियो यति नै। अर्को भिडियोमा फेरि यो प्याटर्न बाहेक अरू जागो आधा, रागो आधा, न्यागो आधा भन्ने अप्रत्यक्ष कथनका अरू प्याटर्नहरू पनि छन्, त्यसको बारेमा चर्चा गरौँला। आजलाई बिदा दिनुहोस्। हस्त नमस्कार, धन्यवाद।